ससिस लु हेर्ने आइसै आइसै यसलाई यहीँ हालिदिन्छु ल माकुरी। यसो गरे पनि उसैन, उसो गरे पनि हुँदैन, यता टाल्दा पनि चुइहाल्छ, उता टाल्दा पनि चुइहाल्छ, माथि टाल्दा पनि चुइहाल्छ, तल टाल्दा पनि चुइहाल्छ।
बिहान भेटेको थियो नि त, बिहान बिहानै फुलको चिया खाएर आएँ।
हो, ठिक छ ठिक छ, गुड।
भाइरस हो कि होइन?
म्याग्नेट चाहिँ छैन के हो? कहाँ छ म्याग्नेट चाहिँ? कि टालिन्छ यतिकै यो? चिनरेखा के लेखौला।
ULTIMA Meltyman.
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त्यो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु होइन अवश्य थाहा पाइहाल्नुहुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू। अब चाहिँ म बिहानै उठेर देख्न सक्नुहुन्छ ठिक्क 7 बज्न आँट्यो। आज त ओभर छिटो उठेँ, त्यही भएर किचनमा गएर किन भन्दाखेरि यहाँ चिया सिया बनाएर राख्नु पऱ्यो। चियाको सामग्री त छ कि हेर्नु यहाँ यिनीहरूलाई भात दिन्छु, खाँदैन माकुरी यार। चियाको सामग्री त छ नि, चिया नखा चियै खाइदिने क्या माकुरी। 12-1 बजे 11-12 बजे उठिन्छ, अनि त्यही भएर आज त म छिटो उठेको छु। सो चिनी पनि यहाँ छँदैछ अहिले, अहिलेदेखिको होइन। अनि बुढी, मेरो बुढी राइडमा गएको थियो नि सिक्किममा, त्यतिखेर जाँदाखेरि लिएको उयो पनि छ, यहाँ चियापत्ती पनि छ, दामी खालको छ। सो अब चाहिँ चिया सिया बनाएर खान्छु म है, अनि त्यसपछि मेरो काम सुरु गर्छु। के काम? पठा हो। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउँदा हुन्छ साथीहरू है। त्यही हो, लाइक चाहिँ गर्दै गर्नु होला, बाँकी चाहिँ अब भिडियो हेर्दै गर्नुहुन्छ त्यसपछि थाहा भइ नै हाल्छ है। देख्न सक्नुहुन्छ चिया पनि लिएर आइसकेको साथीहरू। म सधैँभरि कहाँ आएको खालि हाफ बेलामा उठ्नु है, कोही कोही बेला चाहिँ यसरी छिटो पनि उठिन्छ है। सो अब चिया खाँदै टक्क धरानको दृश्य हेर्दै अब चाहिँ म लागेँ आफ्नो कामतिर पनि। प्लस यहाँ झोलामा चाहिँ अर्कै उयो छ क्या, ला पन्जै लाउनु बिर्सेछु म त, के बिर्सेँ के बिर्सेँ, किन जाडो हुन्छ हातमा भन्छ त यार। ठिक छ, एकछिनमा घर आउँदाखेरि लगाइहाल्छु। अनि यो चाहिँ चेन्ज गर्नुपर्ने छ क्या साथीहरू, यो लास्टै ठुलो भद्दा पनि भयो अनि अप्ठ्यारो पनि भयो क्या। अनि यसको साटो बरु अर्को चाहिँ लाउनु यहाँ छ होइन, त्यो चाहिँ दामी पनि छ, त्यसमा चाहिँ चार्जर पोइन्ट पनि छ क्या। हुनु चाहिँ अब यो यस्तोमा चार्जर भएको चाहिँ मोबाइल बिगार्छ साथीहरू होइन, कहिले पनि बाइक कुदाउँदाखेरि चाहिँ चार्ज नगर्नु होला। यो मैले चाहिँ जानेको, मैले सुनेको चाहिँ होइन, यहाँ चार्ज गर्दा चाहिँ कस्तो हुन्छ भने अब हामी त्यो झन् जति स्पिड गऱ्यो त्यति ब्याट्री स्पिडमा चार्ज उयो हुन्छ नि त, चल्छ नि त, मोबाइल बिगार्ने त्यस्तै त्यस्तै उयो हुन्छ अरे। त्यही भएर न्युट्रलमा बरु स्टार्ट गऱ्यो होइन, न्युट्रलमा स्टार्ट गऱ्यो अनि टक्क चार्ज गर्दा चाहिँ हुन्छ अरे। त्यो पनि त्यस्तै इमर्जेन्सी पऱ्यो भने है साथीहरू, फेरि नत्र योबाट चार्ज गरेको नराम्रो हो है। मेन कुरा त ब्याट्री अफ गर्दा यो चाबी अन नगरिकन स्टार्ट नगरिकन चार्ज गर्दा हुन्छ, तर स्टार्ट नगरिकन चार्ज गर्यो भने त बस्छ। सो त्यही भएर कोही बेला इमर्जेन्सी पर्छ, पावर ब्याङ्कहरू चार्ज गर्नुपर्छ भनेर चाहिँ मैले अर्को यहाँ चार्जवालाई नै लाउन गइरहेको साथीहरू है। ओके, त्यही भएर अहिले चाहिँ म ग्यारेजतर्फ लागिरहेको छु। ल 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 बन्द छ त हौ साथीहरू, बन्द छ त हौ। के हो म्याको यार, म्याको यहाँ बसेर कल गर्ने कतिखेर आउँछ भनेर। हुन त आज म छिटै उठेको छु, 8:30 9 त बजिसकेको छ त यार। बस्दा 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 बल्ल बल्ल साथीहरू 9 बजे आइपुग्यो है। 9 बजे आएर चाहिँ यहाँ बल्ल बल्ल दोकान खोल्दैछ। त के हेल्प गर्नुपर्छ भन, के हेल्प गर्नुपर्छ नि होइन? रातभरि राखेको बाइकहरू अब यसलाई त बाहिर त राख्नु पर्छ साथीहरू, एउटा चाहिँ पुऱ्याइसक्यो बाहिर है। भन केही गर्नुपर्छ? पर्दैन? सबै झिक्नुहुन्छ? ल गुड, भेरी गुड। ल जल्दी जल्दी गरौँ। उयो कतिखेर आउँछ सुरज? यहाँ मेरो ट्राइपड हाल्नुपर्ने छ क्या, ए उयो ह्यान्डल। ल पहिलाको चाहिँ यहाँ लुकिङ ग्लासबाट थियो, यहाँ माथि यत्रो ठुलो थियो क्या, अहिलेको चाहिँ टक्क चिटिक्क हो नि त अब होइन, सट्ट यहीँ भयो नि त अब, देख्दिनँ पनि खासै। कस्तो अल्टर देख्थेँ, यहाँ पनि यत्रो छ, यहाँ पनि जुखुरुङ्ग परेको, यता पनि जुखुरुङ्ग परेको, ठाडै ठाडो सिङ थियो। सो अब यसको लाइन चाहिँ यहाँ खै कताबाट माया कुरी हालिदिने कोसिस गर्दैछ है। आमामा हेर्दै कहाँ समाजमा आउँछ र हामीलाई यत्रो सानो यो के हो, कहाँको के हो, कहाँको के हो। एउटा मुसा राखिदियो भने त यहाँ त माक्री आँख बनाउने रहेछ त, तार काटेर काटेर खाएर खाएर यहाँ। ल साथीहरू हुँदैछ है। अब यो सबै जोडेर लाइन साइन सबै जोडेर एकैचोटि जाउँ भनेको, तर मैले उसलाई एकैचोटि टाउको जोड्नुलाई मेरो इमर्जेन्सी काम पऱ्यो। मेरो इमर्जेन्सी काम के भन्दाखेरि तपाईँहरूलाई थाहा भएकै कुरा। सो यहाँ मान्छेलाई उठाउनु जानुपर्ने भयो है, त्यही भएर हो क्या। ल ल छिटो फिट गरिदेऊ, एकछिनमा आउँछु म। जस होल्डर लागिहाल्यो, ढुक्क छ है। ल ओके साथीहरू, यहाँ मान्छे आइहाल्यो क्या, त्यही भएर मैले फर्स्ट कस्टमर किन क्यान्सल गर्नु भनेर यहाँ नजोडी नजोडी हिँडिहालेको क्या म। किनभने पैसा भनेको पैसा क्या, पैसा छ त सबै छ, पैसा छैन त कोही पनि छैन। यति कुरा चाहिँ बुझ्नुपर्छ है हामीले। ओके ठिकै यहाँ हुनुहुँदो रहेछ। ओके बस्नु भाइ।
अरे भाइ पो रहेछ त।
कहाँ पो जानुपर्ने रे?
तल अस्ति त्यहीँ सेम त्यही ठाउँमा होला यार। तिम्रो नाम त राजु पो रहेछ है।
हजुर स्विमिङ पुललाई तलै जानुपर्ने है। हुन्छ, अस्तिकै दाइ पर्नु भएछ।
राइट हुन्छ क्या त्यसमा चाहिँ। के अरे हाम्रो यहाँ बर्गाछीमा छ क्या बुलेट जक्सन, त्यहाँ त्यो भाइर बहिनी एकचोटि त्यो हाम्रो राइटमा चाहिँ एकचोटि गर्नु पऱ्यो त।
हजुर ए हजुर हजुर
त्यसो एकदम अब इनबाउन्ड त्यो टुरिज्महरूको लागि होइन गरेर हामी
हजुर हजुर 68 के भएर हो दाइ?
पछाडि हाल्दैछु ल मैले।
ए हुन्छ हस् दाइ, धन्यवाद। फर्स्ट राइट साथीहरू 70 रुपियाँ आयो, 70 रुपियाँ। ओके यो दाइलाई मैले अस्ति पनि भएको, ए यो भाइ पो रहेछ, भाइको नाम त राजु पो रहेछ है भनेर थाहा रहेछ, भाइरस मात्र थाहा रहेछ क्या दाइलाई चाहिँ। सो साथीहरू अब लागेको म हाँस्नु म त कति हाँस्नु, म त हाँसेरै मर्ने भयो त के। अब हेर्नु न मान्छे पुऱ्याएर ठिक्क जाँदै थिएँ, झाडु लिन आएको।
हजुर, जाडोको भाइलाई, त्यो सुधीर दाईको भाइलाई उयो आउँदैछ काम।
ए यहाँ यो नजिकै हो?
उयो स्विमिङ पुल मास्नु पर्ने।
ए ए मान्छे पुऱ्याउनु आएको थिएँ क्या म। ए लाग्यो त, कस्तो चिटिको हो नि त यो।
अँ, त्यो चाहिँ यत्रो।
त्यही त, त्यो त यत्रो यहीँ नै यत्रो ड्रोन जस्तो यहाँ कुरो यत्रो कस्तो ठाउँ अड भइरहेको थियो। यो जोड्नु नपाइकन जोड्दा जोड्दै यहाँ ठिक्क मान्छे आयो। अनि अस्तिकै दाइलाई सेम यहीँ ल्याइ पुऱ्यायो क्या।
सोध्दै सोध्दै थियो, बिहान भेटेको थियो नि त बिहान बिहानै, कफीको चिया खाएर आएँ।
हँ कसले? ए हो, ठिक छ ठिक छ, गुड।
फोटो
किन हाँसेको माइक काम गर्दा हुन्न?
होइन, गर्नु
अब मेरो त कामै आउँदैन यार हार्मोनियमको।
20 रुपियाँ, 30 रुपियाँ,
होइन अहिले त 70 रुपियाँको भएको, दिनमा 400-500 कमायो भने सकिगयो त हौ।
70 रुपियाँको।
त्योभन्दा कति चाहियो?
अब अरिजित सिंहले नि अब सन्यास लिइहालेछ। कोही कोही दादाहरूले नि सन्यास लिएको भए त राम्रै हुन्थ्यो।
हो त हो त चाहिँ भन् क्या, त चाहिँ भन्न।
भोकमारीमा पठाइदिएको छु।
अँ मैले हेरिरहेको थिएँ, त्यहीँबाट हेरिरहेको थिएँ मैले। के अरे
कस्तो।
टक्क आँडी बाँडी रहेछ, काम हुँदो रहेछ क्या यहाँ स्विमिङ पुलको यतापट्टि। भेट भयो। म पनि कामदार भएर म चाहिँ घुमेको घुमेकै गर्ने काम, त्यसको चाहिँ एक ठाउँ बसेर काम गर्नुपर्ने। हाम्रो चाहिँ एल्मुनियमको काम नआएर हो क्या साथीहरू, युबिभिसी हुँदैछ भट्टाभट अहिले युबिभिसी मात्र लाउँछ नि त मान्छेहरूले। अनि एल्मुनियमको कम मात्रामा छ। अब त हामी फेरि हाम्रो ग्रुपहरू तिनैजना मिस्त्री छौँ। अब सानो दुई तिनवटा झ्याल एक दुईवटा ढोका त्यस्तो आयो भने पुग्दै पुग्दैन हामीलाई बाँड्नुको लागि साथीहरू। अनि त्यही भएर ठुल्ठुलो साइट आउनु पऱ्यो, ठुल्ठुलो साइटै आउँदैन अहिले साथीहरू। अनि त्यही भएर गाह्रो छ क्या, त्यही भएर हो क्या, त्यही हो है हाम्रो काम नभएर मात्र साथीहरू। आँडीबाँडीको चाहिँ अब स्टिल छ नि त होइन, स्टिल भन्दा त अरू त कुनै पनि आएको छैन नि त रेलिङहरू हाल्नेमा अहिले, त्यही भएर स्टिल त लोप भएको छैन। एल्मुनियम चाहिँ अलिअलि हराइसक्यो क्या यो युबिभिसीले गर्दाखेरि। युबिभिसीको त अब मोटो पनि हुन्छ, साउन्ड प्रुफ पनि हुन्छ, त्यही भएर होला। सो अब ठिकै छ, आउँछ होला कुनै दिन ठुलो साइड आयो भने त काम भइहाल्छ नि हामीलाई पनि होइन। ल साथीहरू ओके। ल साथीहरू पठाउ गर्दा गर्दै चाहिँ म चाहिँ यहाँ एकछिन आएर यहाँ बसिरहेको छु होइन, यहाँ हाम्रो साथीको दोकानमा। अनि मलाई मेन चाहिएको भनेको माइक थियो क्या। आज कति डिस्टर्बहरू आइरहेको हुन्छ, म अब यहाँदेखि बुढीलाई लिनुको लागि म अटोमा गइरहेको हुन्छु, त्यतिखेर यति डिस्टर्ब आइरहेको हुन्छ कि मलाई, त्यही भएर मैले माइक लिएको छु है। तर यो माइक फेरि मैले खुद पैसा तिरेर किनेको नि, फेरि त्यो उयो भएछु होइन। अब ल साथीहरू यहाँ चाहिँ मेरो सामान आएको थियो होइन कुरियर, अनि त्यही भएर यहीँ नै मगाएर अहिले चाहिँ मगाएको। यो चाहिँ मेरो साथीको दोकान धरान्द्री कन्डिसन, न्यू धरान्द्री कन्डिसन। सो अब लागेँ म सुरुमा ग्यारेजमा जान्छु, यसलाई सेट गरेर उचो ओर्छु, त्यसपछि जान्छु म। यहाँ धेरै बसेँ, झन्डै म 2 घन्टा जस्तो त यहीँ बसेँ यार, म 1.5 घन्टा जस्तो त यहीँ बसेँ यार म।
म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके, जे गरे नि राम्रै लाग्छ, तिमीलाई मन पराइसके। यहीँदेखि छिर्नु पऱ्यो लास्टै भिड यार। के हो यो पढ ल।
आमा, कुन यो? ULTIMI मेल्टीम्यान, मेल्टीम्यान।
के बोले भाइ?
25 गर्नु।
के बोले? के बोले?
देख्नु मेल्टीमेनको चाहिँ मैले यो माइक चाहिँ मगाएको थिएँ होइन, किनभने अब यो कुनै कुनै भिडभिड ठाउँमा मैले अघि पनि भनिसकेको छु होइन, हामी हिँड्दाखेरि अस्ति त्यो अटोमा हिँड्दाखेरि कस्तो साउन्डै कस्तो उयो आउने क्या।
मलाई पनि चाहिएको छ हौ यस्तो बाइकतिर यस्तो कहिले भर पर्दैन।
किन चाहियो तँलाई चाहिँ किन चाहिएको छ? तेरो नि काम हुन्छ बिस्तारै। यो अनबक्सिङ गरिदिउँ, खोल त यो।
ल म
टाइप सी यसको मात्रै रहेछ, उसको चाहिँ रहेनछ है।
चार्जरको चाहिँ
ठिकै छ, नाइस छ, नाइस छ होइन। म्याग्नेट चाहिँ छैन के हो? कहाँ छ म्याग्नेट चाहिँ? कि टालिन्छ यत्तिकै यो?
यो चेप्ने होला हौ यसरी।
मैले चेप्ने त चेप्ने, टालिने पनि हो नि त यो। ल गाइस यहाँबाट चेक गर्छु ल म अब।
अनि यो चाहिँ
अझ उता पर, अलिक पर त, अझ पर, पर जान माथि जा। Hello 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 1 2 3 9615 hello आँडी भाँडी। यस गाइस मैले यहाँदेखि अहिले भिडियो बनाइरहेको छु होइन। यो अलिकति अर्को थिच्दाखेरि के हो यो, यो के हो यो थाहा छैन, म यहाँ चेक गर्दैछु यो पनि होइन। यहाँ बटम छ कि थिच्ने। Hello hello hello. जाँदा माया हाँस्दै जानुला, चिनारेखा के लेखौला, भाग्यमा हराउला। आइज। बिहानदेखि हिँडेको छ धेरै, 12 बजिसक्यो नि, आमामा यति भोक लागिसक्यो। सो आँडे बाँडेले
हजुरलाई हो यो थुक्पा अन्डा सर्ट लाउनुहोस् हजुर
यस ल यहीँ टेबलमा राख्दैन। Very good very good.
हजुरको अर्डर मलाई त बनाउँदैन,
खोइ तँलाई खोइ ल जा लिएर आइज तेरो पनि। के उतै बसेर खाने हो?
के गर्नु ल बनाइदिँदैछ नि दाइ, के गर्यो?
यहीँ लिएर आइज न होइन।
कसको?
फेरि सोच्नुभएको होला यसले थुक्पा खाँदा पनि किन चस्मा लगाएको भन्ने सोच्नुभएको होला। थुक्पा खाँदा चाउमिन खाँदा चस्मा अनिवार्य लगाउनु किन थाहा छ? अब एकछिन हामी खाइन्छ। यसरी तान्दाखेरि थुक्पा उछिटेर यहाँ भएको पिरो चाहिँ आँखामा छिर्छ क्या, यसले सेभ गर्छ, बुझ्नुभयो? ल अब चाहिँ बस्ने ठाउँ भनेको यताउता गऱ्यो, यो अफिसमा आएर बसो। अब एकछिन बस्छु, ठिकै छ। आज त यार बिहानै उठेर आएको र पनि कस्तो यार बिहानै उठेको यार आज यार, झन् बिहानदेखि पठाउनु गरेको अहिलेसम्म आएको छैन यार, एउटा मात्र आयो यार अघि बिहान। जुन हेर्नु तिमी माथि माथि सागरको। अब घर जान्छु म, अब बस्दिनँ यहाँ, अब घर जान्छु म। 10% भइसक्यो, 10% चार्ज। आमा मोबाइल चलाउँदा चलाउँदा गेम खेल्दा खेल्दा भिडियो एडिट गर्दा गर्दा यार कस्तो नआएको काम चल्दिएको होला। अब घर जान्छु, मोबाइल सोबाइल चार्ज गर्छु, बस्छु, म त्यहीँबाट जान्छु। अब बर्किदियो यार आज त यार। ल यार साथीहरू यार म्याकरी अति भयो यार बस्दा बस्दा यार, मोबाइलै चार्ज पो म्याकरी यसो हेर्छु त छासी हेर्छु त 5% भयो। मोबाइल चार्ज सार्ज गर्ने अनि त्यसपछि एकछिन घरमै बस्छु अनि अब पठाउ पनि अफ पो गर्छु म्याकरी। अब यहाँ चार्जै छैन मोबाइलमा, यतिखेरसम्म चाहिँ किन नबोलाएको मलाई, बोलाउनु पर्छ नि।
कस्तो यार। ल गाइस, म चाहिँ घरमा बसिरहेको थिएँ होइन, ठिक्क मोबाइल पनि चार्ज भयो 80-90%, टिकटक चलाउँदै बसिरहेको थिएँ, ठिक्क यहाँ फेरि अर्को आइपुग्यो क्या। अनि त्यही भएर म चल्दै यहीँबाट आएको, यहाँ पाथी भएर लाइनबाट आएको, तर कता यहाँ फोन पनि नगरी आएँ यार म त यार। फोन त गर्नु पर्थ्यो मैले म्याकुरी। बसौँ बसौँ, जानुपर्ने पुतल लाइन हो। यत्रो बेर बस्दा बस्दा साथीहरू यार, आमा बल्ल बल्ल है, घडी पनि लाउने बिर्सेछ यार।
भाइरस हो, हो कि होइन? कस्तो खिचानेको हो कि होइन? के क्यामेरा नदेखाउनु न यार। भाइरस हो कि होइन?
होइन हौ।
हो, चस्मा दे हो। यहाँ बेबो यहाँ केटी लिएर आइरहेछ भाइरसले। बेबो कसम चाहिँ भाइरसले यहाँ पछाडि केटी राखिरहेको थियो। अहिले भर्खर मलाई देखेर डरले थुरथुर थुरथुर भएर उता।
कहाँ छौ केटी?
अब अहिले भर्खर केटी थियो, हेर न लुकाएको हतार हतार।
खोइ कहाँ छ केटी?
ल म भन्दिनँ हौ, तपाईँ र हाम्रो बिचको कुरा म भन्दिनँ क्या। बेबो भन्दा मेन तपाईँ मेरो लागि ठुलो हो क्या।
ठिक छ भाइ, ठिक छ भाइ।
यहाँ यो बाइक हेर्न आएको म।
कुन बाइक यो?
उठ्नु तपाईँलाई केही कुरा सेक्रेट कुरा सोध्नु मन छ, क्यामेरा अफ गर्नु न एकचोटि, एउटा सेक्रेट कुरा सोध्नु मन छ क्या।
किन के कुरा सेक्रे
उयो क्या तपाईँ त्यो देखाएको
भाइ? होइन जान आँटेको।
ल म बोल्छु तपाईँलाई वाट्सएप गर्छु ल।
ल ल ल साथीहरू, त्यहाँसम्म पुऱ्यायो है, 90 रुपियाँको। तुझे याद कर लिया है आयात की तरह। के हो पुलिसले कुदाउँदैछ त यस्तो बाइक त यार, हेर्नु पऱ्यो, पुरै आवाज आइरहेछ त यार। ठुलो आवाज आउनु साथै फेरि पुलिसले त च्यापचुप पक्रिहाल्छ नि त। भरे पुलिस चाहिँ पछाडि रहेछ सायद, पक्रेकै बाइक पक्रेको त होइन होला कि यो बाइकको उयो ओरिजिनलै यस्तै हो कि साउन्डहरू उयोहरू है, त्यस्तो पनि हुनसक्छ है। के मैले अघि त मेरो माइक पनि मैले अफिसमै छोडेको छु, अब सिधै अफिस जान्छु, एकछिन बस चोर्छु, त्यहाँबाट आयो भने आयो, आएन भने घर जान्छु साथीहरू। आ होस् माइक फेरि कति दुःख गर्नु, कति दुःख गर्नु, यसो गरे पनि उसैन, उसो गरे पनि हुँदैन, यता टाल्दा पनि चुइहाल्छ, उता टाल्दा पनि चुइहाल्छ, माथि टाल्दा पनि चुइहाल्छ, तल टाल्दा पनि चुइहाल्छ। अब के हार्ने हो त, अब काम गरी खानुको लागि छैन सुविधा यार। मान्छेहरू के साह्रो हिँडेको, पठाउ अर्डर गर्नु, ए पठाउ अर्डर गर्नु, हिँडेर हिँडेरै नै सबै हिँडेरै मात्र जाने सबै। आमा जिन्दगीमा यस्तो एउटा गाडी किने चाहिँ ठुलो रहर छ मेरो पनि होइन। बुढाबुढी राइडमा हिँड्दाखेरि टक्क बाइकमा हिँड्ने होइन, अनि टक्क त्यसपछि धेरैजना भयो भने चाहिँ टक्क आफ्नै गाडीमा कस्तो नाइस हुन्छ मायाखरी। कतिचोटि देखाउनु साथीहरू तपाईँलाई एउटै भ्लगमा, खालि एउटा जुनै भ्लगमा पनि यही ठाउँ कतिचोटि देखाउनु। I'm so sorry यार, अबदेखि म देखाउँदिनँ ल। अब के गर्ने हो त, अब मायाखरी अब हिँड्दा हिँड्दै बाटो परिहाल्छ त, भिड देखिहाल्छ त, बोल्नु मन लागिहाल्छ त। अब यो हाम्रो धरान त्यत्रो ठुलो ठाउँ छैन साथीहरू, सानो ठाउँ छ। अब सानो ठाउँमा पनि फेरि अनि अब हिँड्ने ठाउँ यही हो, मान्छे यतै मात्र बोकेर कुदिराख्नुपर्छ, काम पनि यही बाटो परिरहेको छ। अन्त तपाईँहरूलाई अब यही ठाउँ नदेखाइ चाहिँ अब कहाँ देखाउनु त? अब सेरा खोला सेरा खोला, पानमारा पानमारा देखाइराख्नु त, त्यो त अब कोही कोही बेला छासै यसो घुम्नु जाँदाखेरि खानु जाँदाखेरि देखाइहाल्नुहुन्छ नि है, त्यही हो। Okay guys, okay okay okay, मेरो फेरि आइपुगिहाल्यो क्या। यहाँ बस्दा चाहिँ आउँछ क्या माकुरी मान्छेहरू, भान्जी यहाँ बस्दा चाहिँ आउँछ क्या मान्छेहरू माकुरी, नत्र त यार। ल साथीहरू, ए ढिलो नगरिकन फेरि अहिले चाहिँ के भयो भने साथीहरू, टक्क उयो गर्नुभयो, अनि यहाँ फोन आयो नि त, अनि फोन आएपछि ठिक्क मैले पनि यताबाट गरेको, फोन जुधेर क्यान्सल गरिदिनु भयो क्या, ठिक्क क्यान्सल गरिदिनु भयो। अब कस्तो गिरी क्या, अनि क्यान्सल भयो, अब के गर्नु, फेरि पठाउनु नि त रिक्वेस्ट भनेको, पठाउनु मिलेन, आउनु न भन्नुभयो क्या। अनि त्यही भएर म सिधै जाँदैछु साथीहरू, अहिले चाहिँ छैन क्या अब यहाँ उयो नि, उताबाट क्यान्सल गरिदिनु भयो, फेरि पठाउनै मिलेन छ क्या, के गर्ने हो त। अब कति पैसा देखाएको थियो होला नि है त्यहाँ, कति पैसा देखाएको थियो होला नि होइन?
7 चाहिँ
हो जाउँ हुन्छ,
किन हालिदिनु?
होइन होइन, अब अहिले त अफ भइसक्यो नि त, कति भयो थाहा छैन, थाहा हुँदैन नि त, त्यही भएर हुन्छ बस्नु बस्नु।
सन्चो।
ए स्वामी चोक,
सन्चोदेखि अलिकति परतिर, भित्र अलिकति भित्र जानु।
हामी अगाडि यतादेखि जाँदा हुन्छ है,
जहीँदेखि जाँदा पनि हुन्छ।
हुन्छ। ठिकै, कस्तो क्यान्सल गरिदिनु भयो कि?
मैले फोन गरेको कि उठाउनु भएन कि, अनि मैले ल नआउने भने क्या भनेर अनि काटिदिएँ कि।
ठिक्क मैले नम्बर डायल गरेर गरेको थिएँ, बिजी भन्नु, ठिक्क यता क्यान्सल आयो क्या।
ए।
कति रुपियाँ दिएको छ अरे?
78।
के क्युआर हो? ल पैसा छैन? धन्यवाद। अब एउटा आएको थियो कि कस्तो गीत क्यान्सल गरिदिएको, किन आज क्यान्सलै मात्र हुन्छ मेरो यार। अघि पनि क्यान्सल गरेको, धन्न फोन गरेर बोलाएर त्यतिकै पनि गएँ होइन। अहिलेको त क्यान्सलै भइदियो भने म्याकुरे कस्तो गीत यार, क्यान्सलै गरिदियो क्या, फोन पनि नउठायो क्या। त्यहाँ त्यस्तो पनि हुन्छ म्याकुरे, त्यसरी धोका दिने हो हँ? यसरी हाम्रो कमाइ खाने भाँडामा लात हानेर हुन्छ, विभिन्न दिने मजा लिने म्याकुरे कस्तो। बेलुका भइसक्यो, बेलुका भइसक्यो गाइज, बेलुका भइसक्यो। अनि बाँच्नु त पर्छ, बाँच्नुको लागि के गर्नुपर्छ, पकाउनु पर्छ, पकाउनुको लागि के गर्नुपर्छ, किचन आउनुपर्छ, किचन आइसकेपछि के गर्नुपर्छ, भाँडाकुँडा धुनुपर्छ, अनि धोइसकेपछि के गर्नुपर्छ, फेरि भात पकाउनुपर्छ। हो त्यही गरेर चाहिँ भाँडाकुँडा चाहिँ सबै धोइ धाइ गरेर चाहिँ मैले भात बसाइसकेँ। यहाँ देख्न सक्नुहुन्छ यो अर्कै उयो हो, फेरि यो चाहिँ यसमा पकाइरहेको छैन, यहाँबाट उछिटिन्छ भनेर चाहिँ मैले यो कपडा राखेको, सबै भुइँ उछिटी टल्किरहेको छ क्या, यसको बाफ गएर चाहिँ यसमा पकाइरहेको छु। यो त बिग्रो मेरो यो सानो राइस कुकर त बिग्रो जलो, यहाँ मुनिकै जलेर भित्र नै गयो क्या, मुनिको जलेर। अनि म चाहिँ यहाँ चिया खाँदैछु, चिया खाँदैछु। अनि मेरो तरकारीमा के के छ थाहा छ, देखाइदिन्छु ल। यहाँ देख्न सक्नुहुन्छ हिजोको साग है, सिम साग र उयो छ। अनि यहाँ देख्न सक्नुहुन्छ फेरि तामा, बोडी, आलु, यो चाहिँ 5-6-7 दिन भयो, यो झन् अस्तिको साथीहरू। अनि यहाँ छ अर्को, यो के हो भन्दाखेरि यो चाहिँ मासु उसिनेको रस हो, त्यसको चाहिँ टक्क सुप बनाउने, यिनीहरूलाई तताउने, खाने। जसरी पनि मासुको लक्षण चाहिँ हुनु पऱ्यो है म्याक्रे। यहाँ सब्जी तातिसक्यो, साग पनि तातिसक्यो। अब मासुको रसमा खोर्सानीको धुलो अनि नुन हालेँ, अब उम्लिँदैछ, अब ठक्क खाने हो। ह्यास पनि पाकिसक्यो, देखो देखो इधर भात पनि पाकिसक्यो गाइज, पाकिसक्यो भात पनि। यसलाई यस्तै बेला चाहिन्छ भनेर चाहिँ म के के कुराहरू चाहिँ राखिरहेको हुन्छ क्या साथीहरू। के हो ससेस लो हेर्ने, आइसै आइसै, यसलाई यहीँ हालिदिन्छु ल माकुरी। ल अब यहीँ ताती ल ल। अब ससेस र सुप एकैचोटि उम्लियो। अब माकुरी त्यसलाई पकाइ ससेसलाई यसरी राख्नुपर्छ क्या। यो ससेस अस्ति खाएको भए खाएको खाएको हुने, अब अहिले यसले अलिकति होइन भात रुच्छ नि त, हो किन भने त। सो ए तातिँदैछ है, उम्लिँदैछ, उम्ली उम्ली अलिक उम्ली अझ। खानासाना खाइसकेको साथीहरू, अब चाहिँ म सुत्छु पनि, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा, अर्को भ्लगमा। अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much. Like गर्नु छैन भने लाइक गर्नु होला, भिडियो कहाँदेखि हेरिदिनु कस्तो लाग्यो कमेन्ट पनि गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ। आजको भिडियोबाट चाहिँ म बिदा माग्छु, भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। Okay, bye bye.